नसा गर्ने
अब त केही होइन, अब हामी आफैले यो गाडीको व्यवस्थित हामी आफैले गर्ने हो।
गाडी त
सरकार त भ्रष्ट भइसक्यो। यो गाडी
एक्सिडेन्ट हुँदाखेरि यस्तै लागि हामीले बोलेको थियौँ, त्यो बेला पनि आएर डन्ठेहरू आएर लट्ठी हानेर भाग्यो, त्यो बेला नि हामीले बोलेको होइन।
Subscribe now and press the bell icon.
विधि
ल पैँटारको गाडी पनि छ, लोलाङ पनि छ, सुन्नु न, पैँटारको गाडी पनि छ, लोलाङको छ, हो कि होइन? ल त्यो गाडीले चाहिँ मान्छे मार्यो भने थाहा हुन्छ हुँदैन? जहिले पनि यहाँको यतैकोले चाहिँ किन मारिरहन्छ मान्छे, किन यतैको चाहिँ कुदिरहन्छ? के अरे नियम विपरीत।
लुटेर
यहाँ त एक दिन मात्रै होइन कि यहाँ त।
म इन्टरभ्यू गर्छु यहाँ
अब त केही होइन, अब हामी आफैले यो गाडीको व्यवस्थित हामी आफैले गर्ने हो।
गाडी त
सरकार त भ्रष्ट भइसक्यो। यो गाडी त भ्रष्ट भइसक्यो, सरकार त भ्रष्ट भइसक्यो। अब त हामीले आफैले
पुरै गाडी खारेज गर।
पुरै प्यासेन्जर झारेर रुट खारेज हुनै पर्यो कि गाडी सबै
मान्छे ज्यान त थोरै पैसामा त
यो एउटा मात्र होइन, पछाडि जति पनि लाइन लाग्यो प्यासेन्जर झारेर।
होइन, मान्छेको ज्यान त 12-15 लाखको पनि छ त भने।
कहाँको मान्छे यो?
भन्न त कगनीको भनेर भनिरहेको त्यो चाहिँ हामीलाई खासै थाहा भएन।
मान्छे जहाँको भएन, हामी जस्तै जनता हो, हामी हाम्रो मान्छेको लागि आएको होइन।
कहाँ पुग्छ भनेर हिँडेको
मान्छेले स्लो चलाउनु पर्छ भनेर एक्सिडेन्ट भएपछि मात्रै थाहा पाउने हो।
मान्छे भयो भने जहाँको मान्छे भयो भने हाम्रो पनि हामी जस्तै मान्छे होइन।
भोलि हामीले नै घटना
भने के हुन्छ
हामी नै गाडी चढ्नुपर्छ, हामी नै पऱ्यो भने के गर्ने?
के गर्ने?
दिनको दुईचोटि चढ्नुपर्छ हामी।
यहाँ सिस्टम कहाँ छ? सिस्टमलाई बोलाऊ यहाँ पहिला।
अब
ट्राफिक चाहिँ कहाँ छ?
अब यहाँ एकचोटि यहाँनिर साँका लगाइदिएको गाडीमा।
लट्ठी नै हान्छ, हान्न आउने होइन। लास्ट टाइम पनि एक्सिडेन्ट हुँदाखेरि लट्ठी हानेरै भागेको हो के। लास्ट टाइम पनि त्यहाँ एक्सिडेन्ट हुँदाखेरि यस्तै लागि हामीले बोलेको थियौँ, त्यो बेला पनि आएर डन्ठेहरू आएर लट्ठी हानेर भाग्यो, त्यो बेला नि हामीले बोलेको होइन। अनि सधैँ यस्तै गर्छ त नेपालमा नि, के काम हो? को हो? कोही बस्दैन यहाँ।
बरु यहाँबाट चाहिँ बरु केही नगरिकन लिएर जान्छ, त्यहाँभित्र लिएर चाहिँ साँप चुट्दो रहेछ, अनि गएर त्यही सिभिलमा लिएर जाँदो रहेछ। त्यो म किनकि मैले भोगेको कुरो हो, सिभिलमा लिएर गएर उनीहरूले आफैले अनि त्यसपछि गएर उनीहरूले आफैले कागज बनाएर लिएर आउँछ, तर त्यहाँ हानेको कसैले
हामी यहाँ न्यायको लागि बोलिरहेको, हामी नै परिरहेको हुन्छ।
अहिले एकैछिनमा हेर्नु होइन, हामी सबलाई दबाउँछ के तिनीहरूले, केही गर्नै पर्दैन। अहिले धेरै होइन, 2 घन्टा पछि हेर्नु सबजना गायब।
यहाँ बस्ती भएको 3देखि 4 जना हुन्छ बोल्नलाई आँट गरेर, सब कोही कता कोही कता।
त्यही बेला नि त्यही मेरो त्यहाँ त्यस्तो हुँदा नि मैले आँट गरेर मैले गरेँ, सबैले साथ दिएको थियो नि, लाठा गएर त खोइ छैन।
दुईजना नि हुँदैन।
त्यस्तो भयो भने त्यस्तो रगत ताम्ने भएको छ अनि यतिकै
कोही गाडीभित्र थियो।
त्यो ड्राइभर खोलै खोला भागेको थियो अरे के, समाउन सकेन त्यति जाबोलाई।
यत्रो मान्छे थियो, मान्छेले लासले हेरेर बस्यो त्यहाँ, ड्राइभर जाबो ड्राइभर समात्दा भए के जान्छ
मान्छेहरूलाई यहाँ केही हुन्न कि क्यामेरा लिएर
क्यामेरा लिएर यता रेकर्ड गरेर उता गऱ्यो, फेसबुकमा हाल्यो, गयो त्यति।
बुझायो, सक्यो। अहिले धेरै 2 दिनपछि आउनु होइन, कसैलाई यो घटनाको बारेमा सबले बिर्सिसक्यो हुन्छ।
होइन, गर्नु किनभने सबै ठाउँमा पुग्नु पर्यो यो घटना।
गाडीले खिचे होइन, ओभरटेक गर्दाखेरि उ त्यो ट्रकमा घिसारिदिएको हो कि।
झुन्डाएर ल्याएको मान्छे घिसारेर लग्यो।
त्यस्तो होइन, त्यस्तो कन्डिसन हाम्रो नि हुन्छ नि कहिलेकाहीँ, हाम्रो हुन्न त्यस्तो कन्डिसन।
झुन्डेर जाम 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 भन्छ।
लछार्यो एउटाले,
उनीहरूलाई त जति एकचोटि मेरो के भएको भन्दाखेरि त्यहाँ झर्ने ठाउँ नभएर म झ्यालबाट हाम फालेको गाडीबाट।
परेर फुटेको हो कि टाउको।
ऊ त्यो अगाडि आइचरमा जानु भएको छैन।
दुईटा केटा भयो, एउटा चाहिँ खलासी भयो, अनि एउटा पेसेन्जर भयो केटा, अनि एउटा चाहिँ आमा चाहिँ अब आमा पनि गइसक्यो, आमा ऊ एउटा खलासी केही नभएको।
तिनजनाको ज्यान त्यति सस्तो छ।
बिचरा भनेर घरबाट बस्छन्, यहाँ आएर कोही बिचरा भनेर बोल्दैनन् न्यायको लागि।
यहाँ कोही बोलेकै छैन कि कोही यहाँ भएको 90% जना होइन रगत मात्रै हेर्न आएको कि, लेखेर दिन्छु मैले।
मिडियाले भने हाम्रो यहाँको नेता खत्तम होइन कि, हाम्रो यहाँ नेता कहाँ खत्तम छ त? नेता राम्रो हो नि, सबैभन्दा खत्तम भनेको जनता हो कि, जनताले बिगारेको देश हो यो।
होइन, त्यो ड्राइभरको गल्ती थियो चढ्ने त हाम्रो पनि त गल्ती छ नि त्यहाँ, हो कि होइन? हामीलाई हतार छ भन्नेमा चढ्यो भने त हामी हाम्रो गल्ती छैन पनि भन्न मिल्दैन त्यसमा। फेरि हतार भएर चढ्नुमा हाम्रो पनि गल्ती हो नि फेरि।
तिनीहरूले हाल्दै नहाले हामी किन चढ्छौँ?
हामीले त्यस्तो भनेर हुन्छ, बाध्यता हुन्न अनि।
त्यो नचढिकन हिँड्दै गयो भयो त के खान गाडी चढ्ने त अनि?
त्यो त होइन, अहिले त यहाँ केही पनि हुँदैन थियो त। त्यसले त ओभरटेकको त्यस्तो के अरे ओभरटेक राम्रोसँग गरे म ड्राइभर हो, ओभरटेक कस्तो ठाउँमा गरिन्छ ओर्छ भने त्यत्रो सिकाउँछ त।
होइन, त्यो त छुट्टै मुद्दा भयो है, हाम्रो गल्ती छ भन्ने नि एउटा मुद्दा छ भन्न खोजेको मैले। त्यो त छुट्टै पाटै छुट्टै भयो नि, त्यो त बाटो नै छुट्टै भयो एक्सिडेन्ट भएको।
तर यहाँको त कागज होइन, यहाँको त हामी आफैले आफैले गर्ने हो कि यो ड्राइभर खलासी हुन्छ नि, यो 23 नम्बर रुटलाई कसरी कसरी राख्ने भने आफैले गर्ने हो यहाँ त।
23 नम्बर रुट भन्दा नि यो रुटको, उताको त बरु पर्दैन।
है उताको त छैन,
पोइन्टार र लोलाङको त त्यस्तो छैन कि, यही रुटको जरङ्खु काभ्रेसोली यहीको मात्र किन सधैँ यही ठाउँको?
होइन भने मान्छे मार्छ यताकोले मान्छे मार्छ कि फेरि छ नि त, छ त लोलाङ पनि छ, पोइन्टार छ, कोही छ त मान्छे मारेको भनेर।
होइन, धेरै सस्तो भएको कि नेपालमा मान्छे मर्न धेरै सस्तो भएको।
अनि अझ गोल्डढुङ्गा पनि छ त,
10-5 लाख रुपियाँ इन्सुरेन्स हुन्छ दियो, अनि त्यसपछि चुप लाएर बस्छ जनता भन्यो, सोच्यो, सक्यो के यहाँको नेताहरू।
रोडमा दुईटा गाडी मजासँग अट्दैन, तिनवटा गाडी पेलेर आउँछ।
मेरो यहाँ सुटमा जानु छ यार।
अनि यस्तै हुन्छ भनेर के अरे पोइन्टारकोले पनि मिलाएको थियो त रुट, के अरे गाडी थपेर ओरेर गरेको छ त त्यहाँको नि।
मान्छे मारेको तपाईँको ठाउँमा भोलि आफ्नै मान्छे पऱ्यो भए के गर्नुहुन्थ्यो?
अनि
केहीले सोचेको छ? कतिसम्म छ नि हामी यहाँ, कतिसम्म कागजमा बिक्ने?
खास तपाईँको के भनेर सुन्न चाहनु भएन?
मान्छेको शरीर हो यार।
तपाईँले के भनेर उहाँ भाग्नुभयो?
हजुर,
तपाईँले के भन्न खोज्नु भएको थियो र उहाँले सुन्नु भएन?
होइन, मान्छेको 15 लाख भन्यो नि त यहाँ अहिले, उसको 15 लाख हो भने म मारिदिन्छु क्या, मलाई नि मार्न दियोस् न त।
भर्खरै
समिति राखेर बसेर छलफल गरेर
मसँग 1 रुपियाँ छैन छ नि त, म ऋण गरेर तिर्दिन्छु क्या सर, बुझ्नुभयो? यतिसम्म आर्जी छ क्या।
तपाईँको आफन्त कोही पर्नु भएको होइन नि यहाँ अहिले
पर्छ, मेरो पर्छ। मेरो दाइ हो, चिन्जान भएको दाइ हो।
अनि चिन्जान भएको दाइ भने त सर तपाईँको एकदम एकदम त्यो आफन्त भन्दा
आफन्त हो।
तपाईँ होइन, मैले नचिनेकै भयो भने म बोल्नु पर्दैन यो ठाउँमा, भोलि तपाईँ पर्नुहुन्छ क्या सर यो ठाउँमा।
पनि नजिक हुन्छ त्यो। भनेको सबै
तपाईँको साथ म हो, मेरो साथ तपाईँ हो क्या। हामी नैतिकता भन्ने हुनुपर्छ मान्छेसँग यार।
विश्वको कुनै पनि मान्छे होस् कि, कुनै पनि मान्छे होस्।
आफन्त भनेर सोध्ने होइन, यो कुरा नगर्नुहोस् मसँग होइन।
आफन्त भनेर सोध्ने ठाउँ हो यो? होइन, यो हाम्रो जनताको लागि लडेको हो।
होइन, मैले भन्न खोजेको
सर, हजुरले पनि अलिकति मिस्टेक बोल्नुभयो सर। आफन्त भन्ने कुरै हुँदैन यहाँ।
यिनीहरूले हेर्नु सर, म एउटा कुरा भन्न चाहन्छु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु।
तपाईँ हामी सबै आफन्त सर, सबै आफन्त हो तपाईँ हामी।
यिनीहरूले रातभरि यहाँ सुन्नु, यो यहाँको समिति 23 नम्बर समिति खारिज गर्नुपर्छ, मेरो माग हो। 23 नम्बर समिति खारिज गरेर यहाँको ड्राइभरहरू कति लापरवाही गाडी चलाउँछ, एउटा गाडीमा कतिजना प्यासेन्जर हालिन्छ, एउटा गाडीमा कतिजना मान्छे हालिन्छ भन्नुहोस् मलाई।
यहाँ त चार चारचोटि सहमति भएर पनि
100जना हाल्छ, 5 चोटि भयो, 4 चोटि होइन, 5 चोटि भयो अहिले, 5 चोटि भयो, मलाई याद छ,
पाँचचोटि
ट्राफिक नियमको उल्लङ्घन नगरेको भएको थिएन भने आज मान्छे मर्थ्यो, आज यहाँनिर मान्छे मर्थ्यो।
म पनि बसेको यत्रो समय भयो यहाँ। होइन भन नि त, 15 लाख भन्यो होइन, मसँग 1 रुपियाँ छैन छ नि त, मेरो बुवाले पनि दिनुहुन्न
पुलिस प्रशासनलाई
हजुर
छैन, म ऋण गरेर तिर्छु क्या, यति सन्चै सक्छु क्या मैले, बुझ्नुभयो?
सानो पुलको ट्राफिकले राम्रो नियम गरेको भए अहिले घटनै हुँदैन थियो।
यसमा चाहिँ सर मैले के भन्छु भने हाम्रो वडा अध्यक्ष सरहरू, हाम्रो जति पनि हाम्रो यो तपाईँको उत्तरी भेगको वडा अध्यक्ष सरहरू, मेयर साहब, पुलिस प्रशासन होइन सर।
गाँजा खाएर बिहान उठ्छ, गाँजा तान्छ, गाडी चलाउँछ अनि मान्छे मार्दैन। 100जना मान्छे हाल्छ एउटा गाडीमा अनि मान्छे मर्दैन। 20 रुपियाँको लागि बिक्छ क्या।
अर्को कुरो त्यसपछि तपाईँको चाहिँ नि यो सबै मिलेर चाहिँ यो समस्याको समाधान कसरी हुन्छ, प्रशासनलाई पनि राम्रोसँग भन्नु पर्यो है।
हजुर
किनभने यो उत्तरी भेगमा एकदमै लापरवाही भएको छ सर, हेर्नुहोस्।
ट्राफिक होइन, बालाजु पुलिस, त्यो बालाजु पुलिस चौकी खारिज गर्नुपर्छ क्या यहाँ।
किनभने यसरी गाडी चलायो भने धेरै मान्छे मरिसकेको छ सर यो ठाउँमा।
पैसाले बिकाएको छ क्या यहाँ बालाजु चौकी क्या।
भोलि तपाईँ हामी जो पनि पर्न सक्छौँ होइन, त्यो भएर जति पनि हाम्रो तारकेश्वर नगरपालिकाको वडा अध्यक्ष, मेयर साहब,
यो लापरवाही यतिसम्म भइरहेछ कि म पनि चौकी परेर आएको मान्छे हो होइन।
आजको होइन क्या, आजको समस्या होइन क्या, यो पटक पटक हो क्या, यो पटक
सबै वडाका वडा अध्यक्षहरू, मेयर साहबहरू, प्रशासन, समिति सबै बसेर यो चाहिँ कसरी समाधान गर्ने, कुन प्रविधिले गाडी चलाउने होइन सर,
एउटा कुरा सुन्नु सर, एक वर्ष बितेको छैन यहाँ मान्छे मरेको, यत्रो घटना घटेको, फेरि दोहोऱ्याएर यो ठाउँमा यो घटना भयो क्या। अनि यहाँको समितिलाई के गर्ने त अब हामीले?
हजुर।
त्यसमा चाहिँ त्यो चाहिँ हुनैपर्छ सर।
गाडीले मान्छे मार्यो अनि ड्राइभरलाई बचाउन
त्यो नभए चाहिँ यहाँ धेरै नै
जस्तै कि अरू घटनाभन्दा आजको यो घटना चाहिँ अलिकति फरक देखियो, जुन आफ्नै यात्रुलाई खसालिएर अर्थात् आफ्नै स्टाफलाई पनि।
चौकी हाल्ने, त्यसलाई के भएको कसरी भएको छानबिन गर्न पाउनु पर्दैन हामीले? मान्छे मारेर मान्छे लुकाउला नि।
सर यस्तो आजको यो घटनामा चाहिँ म चाहिँ त्यो घटना भइसकेपछि मात्रै यो ठाउँमा आइपुगेको हो होइन सर।
हजुर हजुर
त्यो चाहिँ केस मलाई थाहा भएन, कसरी ठोक्यो गाडी, कुन प्रविधिले ओभरट्याक गरेर आयो, अब मान्छे झुन्नेर आएको थियो भन्ने चाहिँ मैले सुने हो होइन, यसमा चाहिँ मलाई थाहा भएन।
झुन्डेर होइन, यहाँबाट तैँले देख्नु भएको प्रत्यक्ष देख्नु भएको प्रत्यक्ष यो गाडी रननमा मार्छु न तरिकाले आएको क्या, देखि देखि हानेको।
हजुर हजुर, त्यसमा चाहिँ मैले बुझिनँ। तर तपाईँको यसरी सर यो त तपाईँको वर्षमा 2-3 चोटि हुन्छ यस्तो केसहरू है।
यहाँ एउटा त अहिले भर्खर हुनुहुन्छ यहाँ रन्केर आएको थियो क्या, त्यसलाई यहाँ त्यसले के खाएको छ कि छैन हामीलाई ल्याउनुहोस् न, चेक गर्न दिनुहोस् न यार।
एक हप्ता अगाडि दाइले अगाडि भयो अरे।
गाडीलाई हान्ने बित्तिकै चौकी लगाएर हाल्ने हो, त्यसलाई सोधपुछ गर्न हाम्रो पाउने अधिकार छैन हाम्रो चाहिँ।
यसमा चाहिँ के भनेदेखि अलिकति जनताले त बाँच्न पर्यो नि त सर, जनता बाँच्न नपाउने। ल भन्नुहोस् त है।
एकछिन है, 2 मिनट म कुरा गरेँ है, 2 मिनट म 2 मिनट कुरा गरेँ।
ल अङ्कल भन्नुहोस्,
वास्तविक कुरो अनि
ल दाइ बोल्नुहोस् न, हजुरले पनि बोल्नुहोस् दाइ, अलि बोल्नु चाहिँ।
यो पुरा घर छ नि यहाँ, घरको बच्चाहरू निस्केर बाहिर घटना।
यो विषयमा हामी नेपाली जनताको संरक्षण गरेर बस्ने भनेर कुनै पनि प्रत्येक मान्छेहरू छन्।
रनन्न रन्काउने बाटो हो यो, त्यस्तै रन्केर हिँड्ने बाटो होइन नि त यार। यो मेन हाइवे होइन नि त यो। भनेको सहजको लागि बिस्तारै सट्ट लाएर यहाँ यता घर सबै घर छन्, बालबच्चा हुन्छ, कहिले काहीँ बाहिर निस्केला प्याच हानिदियो भने मान्छेको शरीर हो यार, घरिघरि पाउँछ।
अनि यो दुईटा कुरा गर्छु मैले। एउटा कुरा गाडीको कति क्षमता छ, गाडीको कति क्षमता छ, योभन्दा क्षमताभन्दा बढी मान्छे हाल्न पाइँदैन, पाइँदैन।
पाइँदैन।
नम्बर एक, प्रशासन के को लागि बसेको,
क्षमता होइन, यो 5 चोटि भयो 23 नम्बर, यो खारिजै गर्नुपर्छ क्या।
एकैछिन है। अनि प्रशासन के को लागि बस्नु भएको र अब अनि अर्को कुरो, अनि मैले एउटा कुरा के सुनेको छु भने यहाँ समिति चाहिँ एकदम छ अरे, पारोला छ अरे, समिति हुन्छ, सारा कुरा समितिले गाडी चलाउन पाउँछ।
लाइसेन्स भएको गल्ती केही नभएको भए यहाँ बस्थ्यो नि त, गाँजा रक्सी नखाएको भए यहाँ बस्थ्यो नि त, होइन? गल्ती त भयो, ठिक छ, म पनि एउटा साधारण बाइक चलाउने मान्छे
त्यो समितिलाई कानुन लाग्दैन?
समितिलाई कानुन मजाले लाग्छ। समिति भनेको मान्छे होइन र, किन लागेन त्यही मैले सोध्दैछु।
किन लागेन त?
मैले किन यो कानुन किन लागेन, कानुन किन लागेन र अहिले यो गाडी किन छेकेर बस्नु पर्यो?
हाम्रो माग त्यही हो क्या, क्लियर हाम्रो माग हो क्या।
प्रशासनले यो गाडी छेकेर बस्नुपर्ने आवश्यक छैन, मान्छे त मरिसक्यो हो तपाईँको। एउटा कुरा तपाईँको। अर्को कुरो म के भन्छु भने जुन मान्छेहरू चाहिँ कसैले लङ्गडा हुन्छन्, कसैले केही बाटो काट्न पर्छ भने त्यसलाई चाहिँ स्पिड कम गर्नु पर्दैन, स्पिड बढाइदिने। ल ड्राइभरको 35 दिन बसेपछि ऊ जेल बस्न नपर्ने
यहाँको मान्छे नि, यहाँ सुन्नु, यहाँको मान्छे नि बिहान निक्लेको मान्छे बेलुका घर फर्किन्छ फर्किँदैन क्या, त्यो घरको परिवारमा त्यो चिन्ता भएको छ क्या यहाँनिर, त्यो अवस्था भएको छ क्या यहाँनिर।
हो। हामी सबै त्यो विषय चिन्ता गरेर यो विषयमा पत्रकार मित्र बन्धुहरूले पनि
अनि एउटा कुरा यहाँ सुन्नुहोस्, एउटा कुरा, यो बाटोमा ट्राफिक प्रहरीहरू छन्, यहाँ सुन्दै, यो बाटोमा ट्राफिक प्रहरीहरू छन्।
छन्।
अहिलेसम्म आजको मितिसम्म कुनै ट्राफिक प्रहरीले यहाँ कुनै स्पिड बसको स्पिड लिमिट काटेको, त्यो चिट काटेको एउटा देखाओस्, अर्को देखाओस्, ट्राफिकले छ यहाँनिर। के हेर्दैछ ट्राफिक प्रहरी? के को लागि ट्राफिक सिस्टम? ट्राफिक कानुन के को लागि हो खासमा यो?
पत्रकार मित्र बन्धुहरूले चाहिँ विषयलाई चाहिँ राम्रोसँग ध्यान दिएर सुनाइदिनु होला होइन।
एकपल्ट होइन, पटक पटक हो क्या, एकपल्ट होइन, पटक पटक हो क्या यहाँनिर।
पाले पाले बोल्नु न, पाले पालो बोल्नु न, अलि
म होइन, म नि एउटा छोरो मान्छे हो, मलाई लास गाह्रो नि भइसक्यो होइन।
बुझिन्न।
अनि यो विषयमा
मलाई सबै दाजुहरूले साथ दिनु, मलाई लास गाह्रो भइरहेछ मा कसम भनेको होइन। म आवाज निमा मेरो क्या, मलाई कति वर्ष चौकी हालोस् म जान तयार
आगो बालेर समस्या पनि त समाधान
होइन। बाल्न दियोस् न, हाम्रो पनि चाहना हो कि भने ड्राइभरले होस् मारिदिन्छु, 15 लाख तिर्छु।
होइन। हाम्रो रिस राग त हो होइन, यो अवस्थामा हुन्छ सबैजना।
हामी पनि बुझ्छौँ, म नि एउटा बाइक चलाएर हिँड्छु यार, गल्ती त हुन्छ त, गल्तीलाई कसरी सल्युसन गर्ने त्यसमा जाने हो नि त। मान्छे मार्ने चौकी लगाएर मान्छे राख्ने, यसको लाइसेन्स छ कि छैन, बिलबुक छ कि छैन, मापसे छ कि छैन, चेक गर्न पाउनु पर्दैन हामीले। मान्छे मारबित्तिकै चौकी लिएर हालिसक्यो, सरासर के हो, पैसा बिग्या हो कि
खोलै खोलो भाग्यो अरे नि त
भागा सागा होइन, यो सब सेटिङले हो।
हो।
हामीलाई सुन्नुहोस्, रातभरि रक्सी खान्छ, बिहान उठ्छ गाँजा तान्छ, अनि मुजी गाडी हाँक्छ, मान्छे मार्दैन। 30 जना 35 जना गाडी हाल्ने मान्छेमा 100 जना हाल्छ।
सही कुरा गरे उसले।
अनि यो विषयमा चाहिँ पत्रकार मित्र बन्धुहरूले चाहिँ जसले बोले त्यो कुरोलाई चाहिँ एकदम
सही कुरा गरे।
होइन, म नि बुझ्छु नि त यार, मान्छे हो होइन, मान्छेको शरीर
एकदम राम्रोसँग बुझाएर राम्रो
हामी सत्य तथ्य तपाईँहरूको निष्पक्ष
घरिघरि पाउँदैन, एकचोटि पाउँछ।
सत्य तथ्य खेल गरिदिनु होला।
हाल्छौँ होइन। तपाईँहरूको यहाँको घटना खासमा यथार्थमा के भएको हो, कसरी गरेको हो, अलिकति विस्तृत रूपमा जानकारी दिनु।
अनि अब
हेर न त, तपाईँहरूलाई डाउट लाग्दैन, सरासर यता घर छन्, सिसी क्यामेरा छ, अहिले भर्खर हेरौँ गाडी कुन स्पिडमा छ थाहा हुन्छ नि त।
यो सबै तरिकाबद्ध जाउँ, जे हुनु घटना घटिसक्यो, अब त्यसलाई हामीले कसरी जाउँ सारा कुरा गरौँ।
बुलेट बाइक रन्के जस्तो रन्न रन्किन्छ, मार्सलाई कसैको नभए जस्तो।
अब एउटा कुरा मेरो चाहिँ जानकारी के भने ड्राइभरको कानुन छैन,
यसलाई त नियोजित यता सरासर
हजुर,
ड्राइभरलाई कानुन थप्नुपर्छ।
रिसमा मारेको जस्तो भएका मुजी।
अनि ड्राइभरको बदमास एकदम छ, एकदम बदमास छ, अनि लापरवाही धेरै छ।
लापरवाही धेरै छ।
लापरवाही धेरै भइसकेपछि अनि यो विषयलाई तपाईँहरू पत्रकार मित्र बन्धुहरूले भएको कुरा यथार्थ
यो अरू कुरो केही नै होइन, आफ्नो मान्छे तपाईँ आफ्नो सामु नभन्नु, भोलिको दिनमा तपाईँ पनि पर्नुहुन्छ यो ठाउँमा। यो
यथार्थ सत्य
प्रचार गरिदिनु होला।
पुलिसले यो गाडी घेर्नुको कारण के हो त? पैसा नबिका भए।
अनि सबै कुरो गरेर अहिले यहाँ चाहिँ किन गाडी छेक्न पर्दैन?
वडा अध्यक्ष सर के भन्नुहुन्छ भन्दाखेरि यहाँ सुन्नु, 5 चोटि भयो सहमति भएको, 5 चोटि भयो, बुझ्नुभयो?
आफ्नो मान्छे पर्यो भने चाहिँ यहाँ नियम बन्छ, हाम्रो नेपालमा नियम बन्छ।
म नि यहाँ बसेँ धेरै समय भयो, 5 वर्ष 5 चोटि भयो सहमति गरेको, अहिले पनि सहमतिमै भन्छ।
हजुर।
अहिले वर्षको 3-3 चोटि सहमति भने
कति सहने क्या, यो सरासर पेलेको होइन, पैसा बिकेको होइन यो।
बसेर गरिन्छ।
यहाँ सुन्नु न, म बिहानदेखि बोल्दा बोल्दा मेरो स्वर सुकिसक्यो, कति बोले बोले नि बोल्नु त होइन, सुन्नै हुनु पर्यो नि त, भएको त।
मलाई पनि लाज गाह्रो भन्छ क्या, बुझ्नुभयो? कस्तो मान्छे थियो के थियो भन्ने कुरो, यत्रो वर्ष सङ्गत गरे मान्छे हो क्या, बुझ्नुभयो? दाइ हो मेरो।
अब तपाईँको भनाइ
गाडी चलाएको होइन, हेर्नु।